नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मीन राशिका लागि 2080 सालको पौष महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने मासिक राशिफलमा ग्रहका अवस्थितिका आधारमा तपाईलाई कुन ग्रहले कहाँ बसेर के फल वा के दोष दिँदैछ यो कुराकानी जानकारी गराउने प्रयास गर्छौँ सप्रमाण। अनि कुन कुन पेसा व्यवसायमा तपाईँ अग्रसरता देखाउने यो महिनामा वा सुरुवात गर्ने र कुन कुन पेसा व्यवसायमा सावधानीपूर्वक टिक्ने प्रयास गर्ने, जोगिने प्रयास गर्ने, ठुलो क्षति हुनबाट जोगिने, ठुलो मान सम्मानको अपमानित हुनुपर्नेबाट जोगिने वा स्वास्थ्यलाई सुरक्षा गर्ने प्रयास गर्ने कुन कुन कुरामा यो कुराकानी मूलतः राख्छौँ। र सँगसँगै सबै राशिका लागि हामीले राम्रो गते, नराम्रो गते, विशेष राम्रा गते, विशेष नराम्रा गते, विशेष काममा अग्रसरता देखाउनका लागि वर्षौंसम्म त्यसले प्रभाव वा दुष्प्रभाव नहोस् भनेर सावधान रहन वा अग्रसरता देखाउन यो कुराकानी राख्छौँ भने सँगसँगै अर्को कुराकानी रहेको छ, यो महिनामा तपाईँले लगानी गर्नुहुन्छ भने कुन कुन क्षेत्रमा लगानी गर्दा राम्रो हुन्छ, कुन कुन दिनमा सेयर बजारमा लगानी गर्दा राम्रो हुन्छ, कति अवधिका लागि राख्दा राम्रो हुन्छ, अनि समग्रतामा तपाईँका लागि यो महिनामा कति प्रतिशत राम्रा ग्रह रहेका छन्, कति प्रतिशत नराम्रा रहेका छन्, कुन कुन अङ्क तपाईँका लागि चिट्ठा काट्नका लागि राम्रो अङ्क हो, कुन अङ्क नराम्रो अङ्क हो। यो महिनामा तपाईँले विशेष गरेर कहीँ कतै विशेष मान्छेलाई भेट्न जानुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ, प्रेमी प्रेमिकालाई भेट्नुपर्छ, प्रस्ताव राख्नुपर्छ, विवाहको प्रस्ताव, प्रेमको प्रस्ताव राख्नुपर्छ, कुन रङको कपडा लगाएर जाँदाखेरि बढी मात्रामा राम्रो रहन्छ यो कुराकानी पनि राख्छौँ भने समग्रतामा तपाईँको स्वास्थ्यमा कस्तो छ, विशेष सावधानी के अपनाउने, पारिवारिक सम्बन्ध कस्तो छ, दाम्पत्य जीवनको सम्बन्ध कस्तो छ, यात्रा कस्तो छ, वैदेशिक यात्रा कस्तो छ, विशेष सावधान हुनुपर्ने कुरा के हो, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, कुन मन्त्र पढियो भने तपाईँलाई यो महिनामा विशेष राम्रो रहन्छ र भाग्य चम्काउनका लागि के गर्नुपर्छ, यी सबै कुरा सबैको राशिफलमा, सधैँको राशिफलमा राख्ने प्रयास गर्छौँ। अब सुरुवात गर्छौँ मीन राशिका लागि 2080 सालको पौष महिनामा तपाईँका लागि कस्तो छ यो कुराकानी याद गर्छौँ। कुरा के रहन्छ भने वैशाख महिनामा 1 को अङ्कमा सूर्य ग्रह रहन्छन् महिनाभरि, वा एक महिना वा एक महिनाभन्दा बढी समय एउटा राशिमा बस्ने ग्रहहरूको फल गुण दोषका आधारमा हामीले मासिक राशिफल प्रस्तुत गर्छौँ। यो भएका कारणले गर्दा तपाईँका लागि यो जेठ महिनामा सूर्य ग्रह 2 को अङ्कमा, असार महिनामा सूर्य ग्रह 3 को अङ्कमा भए जस्तै पौष महिनामा सूर्य ग्रह चाहिँ 9 को अङ्कमा रहन्छन्। सधैँ कुरा बुझ्नुपर्ने कुरा यो रहन्छ। र मीन राशिका लागि यो पौष महिनामा तपाईँलाई सूर्य ग्रहले भन्दैछन् सौख्यम कर्म सिद्धि, सुख पनि दिने कर्म सिद्धि पनि गराउने। के के कुरामा सूर्य ग्रहको आफ्नो किसिमको काम रहन्छ, जागिर, पद प्रतिष्ठा, सरुवा बढुवा हुन्छ नि, वैदेशिक रोजगारी, तामा कपर क्युप्रमको व्यापार व्यवसायसँग जोडेर यावत कामहरूमा राम्रो सौख्य हुन्छ, कर्म सिद्धि हुन्छ, काममा सफलता प्राप्त हुन्छ भन्ने कुराकानी गर्यो। त्यो कुरामा एक महिनाभरिमा तपाईँले ती क्षेत्रमा तपाईँले लगानी गर्न सक्नुहुन्छ, प्रवेश गर्न सक्नुहुन्छ, सरुवा बढुवाका लागि प्रस्ताव राख्न सक्नुहुन्छ, भनसुन गर्न सक्नुहुन्छ, विदेशमा अर्को विदेशमा जान सक्नुहुन्छ वा मलाई यो कामभन्दा अर्को काम बनाउनु पर्यो भनेर निवेदन राख्न सक्नुहुन्छ यो महिनाभरि। अर्को यो कोठा हुन्छ नि, ठ्याक्क यो कोठा चाहिँ, यो सूर्य बसेको कोठा चाहिँ पेसा परिवर्तन गर्नका लागि पनि सकारात्मक भयो, किन यो कोठालाई त फेरि मङ्गलले पनि प्रभाव बनाएको छ, बुधले पनि प्रभाव बनाएको छ। यो कोठाभरिको कुरा त यहाँ यो कुरा त छ। बुवासँगको सम्बन्ध, बुवासँग रुपियाँ पैसा लिनुपर्छ, माग्नुपर्छ अथवा परामर्श माग्नुपर्छ भने पनि यो सूर्य ग्रहले सकारात्मक भएपछि बुवाले राम्रो सल्लाह दिने, सहयोग गर्ने, रुपियाँ पैसा दिने, ल न बुवा म एउटा केही व्यापार व्यवसाय गर्नु पर्यो, अलिकति पैसा चाहियो यति उति भन्नुभयो भने सकारात्मक तरिकाले सोच्नुहुन्छ अरे फेरि काममा सफलता प्राप्त हुन्छ भनेर यही कोठाले भनेको छ। फेरि सूर्य ग्रहको मात्रै स्वामित्व ग्रहण भएको अर्को कोठा रहन्छ 5 को अङ्क। 5 को अङ्क भनेको यो कोठाको स्वामित्व ग्रहण चाहिँ यो महिनामा सूर्य ग्रहले गरेका छन् भनेपछि शत्रुको चलखेल अन्तर्गतमा खासै असर गर्दैन, किनभने सूर्य ग्रह नकारात्मक भएपछि शत्रुको चलखेललाई सिद्धि गराइदिन्छ।
चलखेल तपाईलाई लागू हुँदैन, किन सूर्य ग्रह तपाईका लागि सकारात्मक हो, शत्रुको लागि सकारात्मक होइन। यसो भएर अनि स्वास्थ्य पनि ठिकठिकै राम्रो रहन्छ, माहौलले पनि तपाईलाई साथ दिन्छन् भनेर बताएको छ भने मुद्दा मामिला जेल नेल यो प्रभाव स्वभाव कुरामा पनि सूर्य ग्रहले सकारात्मक भएका कारणले गर्दा यो कुरामा तपाईँ डराउनु पर्दैन। स्वास्थ्यका कुरामा खासै डराउनु पर्ने अवस्थिति रहँदैन। यो कुराकानी रह्यो भने सँगसँगै सूर्य ग्रहको अर्को महत्त्वपूर्ण कुरा हो बल, आत्मबल, आभा, औरा शक्ति, चमक। यसो मान्छेले हेर्दा पत्याउँछ, हो हो यो मान्छे ठिक छ, यो ठिक छ, यसले काम गर्छ, यसले काम गर्छ, जोस् मलाई विश्वास लाग्यो, मनमा मस्तिष्कमा अर्को मान्छेलाई त्यस्तो जान्छ। तपाईँ कसैलाई भेट्न जानुहुन्छ, अन्तर्वार्ता दिनुहुन्छ, के के भन्नुहुन्छ के के भन्नुहुन्न त्यो अलग कुरा हो भने, तर यसो हेर्ने बित्तिकै यत्तिको मान्छेले काम गर्छ भने अठोट जुन हुन्छ नि, तपाईलाई हेरेर अर्को मान्छेको मनमा मस्तिष्कमा अठोट आउँछ, विश्वस्त हुन्छ। तपाईँ इमान्दार हुनुहुन्छ कि फटा हुनुहुन्छ कि लङ्गट हुनुहुन्छ कि के छ त्यो थाहा छैन, तर अर्को मान्छेलाई चाहिँ कस्तो इमान्दार लाग्यो मलाई, त्यो मान्छे भेट्ने बित्तिकै मलाई एकदम राम्रो लाग्यो भन्ने मान्छेहरू अधिक मात्रामा रहन्छन्। यो महिनामा सूर्य ग्रह सकारात्मक भएपछि आभा शक्ति, औरा शक्ति, यहाँ अनुहारबाट जाने एक किसिमको चमकले गर्दा काम गर्छ। यो राम्रो पक्ष हो, धेरै राम्रो कुरा हो। विश्वास गरिसकेपछि अब काम गर्न सक्ने नसक्ने, विश्वासी अविश्वासी वा तपाईँ धोकेबाजी के त भोलिको कुरा हो, तर सुरुमा मान्छेले विश्वास गर्यो, सुरुमै विश्वास गरेन भने त कामै दिएन, काम नदिए त के हो के हो, कतिको सक्षम कतिको असक्षम भन्ने थाहा भएन। सूर्य ग्रहले तपाईँलाई सुरुमा चाहिँ फर्स्ट इम्प्रेस चाहिँ राम्रो बनाउँछ। अरू कुरा तपाईँको हातमा आइसकेपछि तपाईँले गर्ने कुराकानी हो, तपाईँको हातमा आउँछ यो कुरा। अब चन्द्रमा ग्रह चाहिँ 54 54 घन्टामा एउटा राशिबाट अर्को राशिमा परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले चन्द्रमालाई दैनिक राशिफलमा राख्ने गरेका छौँ। र मङ्गल ग्रह फेरि यो महिनामा तपाईँका लागि 13 गतेसम्म भाग्य भन्ने कोठामा बसिरहेका छन्। रोग भयम सुखम भन्दैछन्, रोगको डर लाग्छ अरे अनि सुख चाहिँ हुन्छ अरे, फेरि यो कुराकानी रहन्छ भने 14 गतेदेखि स्थान परिवर्तन गरेर यतापट्टि आउँछन् मङ्गल। सुखम शोकम, सुख पनि दिने शोक पनि दिने। प्राथमिकताका आधारमा पहिलो शब्द छ सुखम, शोक दोस्रो शब्द छ भनेपछि अलिक परको सानोतिनो शोक पर्छ। शोक त शोकै हो, आमा बित्ता पनि शोक, बा बित्ता पनि शोक, पल्ला गरे बित्ता अलिअलि शोक होइन, मामाको छोरो काकाको छोरो वा छोरा छोरी कोही कोही हुन्छ नि अलिक परका फुपाजु फुपू बित्ता गर्दा अलिक कम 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 शोक, शोकको मात्रा कम कम राखो, तर शोक चाहिँ शोक पर्छ अरे। यसो भनौँ, सुरुमा आएको थियो भने नजिकको शोक पर्छ भन्ने सङ्केत गर्दथ्यो। यो कुरा यसरी विचार गर्नुपर्छ। सँगसँगै अब ठिकै मध्यम मध्यम किसिमको कुरा गरौँ। यहाँ 13 गतेसम्म पनि मङ्गलले रोग भयम, रोगको डर हुन्छ भनौँ, अनि मात्रै सुखको कुराकानी गरौँ। दोस्रो प्राथमिकतामा सुखको कुराकानी गरौँ। यता पहिलो प्राथमिकतामा सुखम अनि दोस्रो प्राथमिकतामा शोकम भनेपछि यो प्राथमिकताका आधारमा मध्यम मध्यम मात्रै भनौँ। अब यस्तो मध्यम मध्यम अवस्थामा चाहिँ मङ्गलको काम के हो भने जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, सिधा, पृथ्वी तत्त्व यिनीहरू कुराकानीमा मध्यम मध्यम फाइदै छ, राम्रै छ। झ्याप्पै आँखा चिम्लेर झ्याप्पै लगानी गर्ने, ट्याक्क टेन्डर हाल्न खोज्नुभयो भने चाहिँ अलि डराउनुपर्छ, किनभने शोक पनि हुन्छ भनेको छ, रोगको डर पनि लाग्छ भनेको छ। धेरै हौसिनु पनि भएन, चुप लाएर बस्नु पनि भएन, केही केही काम त गर्नै पर्यो। अर्को कुराकानी रहन्छ, मङ्गल ग्रह यसरी मध्यम मध्यम अवस्था भएपछि दाजुभाइ दिदीबहिनीसँग तपाईँ के पनि टचमा रहने, के छ कसो छ कहाँ छौ के गर्दैछौ, राम्रो छ नराम्रो छ, म यसो गर्दैछु सुनाउने होइन, आशीर्वाद लिने, कामना लिने, रुपियाँ पैसा लिने, माग्ने, परामर्श लिने, के लिने, दाजुभाइ दिदीबहिनीसँग पनि सरसल्लाह गर्नुहोला, बुवासँग सल्लाह गर्नु अघि हामीले जोडेका छौँ। यो कुराकानी रहेको छ। सूर्य ग्रहले सकारात्मक बनाएका कारणले गर्दा सँगसँगै मङ्गल ग्रहले यसरी मध्यम मध्यम अवस्था बनाएपछि तपाईँले जस्तो अस्पतालसँग जोडिएका, आर्मी प्रहरीसँग जोडिएका काम कारवाहीमा अथवा आफ्नो स्वास्थ्य रक्षाका लागि गरिने उपचार पद्धतिसँग जोडिएर पनि केही केही कुराहरूमा अग्रसरता देखाउने, तर एकदम झप्प आँखा चिम्लेर पुरा पुरा विश्वस्त भएर अगाडि नबढ्ने, सावधान रहँदै अगाडि बढ्ने यो कुराकानी राख्यौँ। र यो मङ्गल ग्रह चाहिँ यही 8को अङ्कको मालिक हो, यही वृश्चिक राशिको राशि स्वामी हो, भाग्य भन्ने कोठाको मालिक भएका कारणले गर्दा मध्यम मध्यम किसिमको भाग्य चम्कन्छ भनौँ। चिट्ठा पऱ्यो भने पनि थर्ड फोर्थतिरको चिट्ठा आउँछ, मस्त राम्रो फर्स्ट चिट्ठा चाहिँ आउँदैन, थर्ड थोरतिरको आउँछ, सान्त्वना जस्तो पाउन सकिन्छ भन्छ। फेरि एकको अङ्कको मालिक हो, वाणी, अचल सम्पत्ति, सङ्ग्रह, आँखा, दाँत, आहार, स्वभावसँग जोडेर यो मङ्गल ग्रहले मध्यम मध्यम कुराकानी गरो। जग्गा जमिन बाघ फान्डा गर्नुपर्छ, पिता पुर्खाको अंशबन्डा गर्नुपर्छ भने पनि मध्यम मध्यम कुराकानी गरेको छ। धेरै हौसिने पनि होइन, घड्याङगुडुङ गर्ने पनि होइन, झगडा गर्ने पनि होइन, तै कतै केही होइन हुन्छ कि भनेर कतै कतैबाट कुरा अलिअलि चलाउँदा पनि हुन्छ। अर्को अर्को महिना त्यसका लागि विशेष राम्रो अवस्था पनि आउँछ, किनभने गुरु बृहस्पतिले पनि यो वर्षभरि राम्रो बनाएको छ। अंशबन्डा गर्नका लागि बृहस्पति अब तपाईँको राशिमा यहाँ बसिरहने हुन्छन् सधैँ नै। हामी यहाँ मङ्गलको कुराकानी गर्दैछौँ। त्यसो भएका कारणले गर्दा मङ्गल ग्रहले तपाईँका लागि औषधि उपचारसँग जोडिएर, अन्न अनाजसँग जोडिएर व्यापार व्यवसायमा पनि राम्रै ठिकै ठिकै कुरा बताउँदैछन्। अर्को कुरा रहन्छ, मङ्गल ग्रहले चाहिँ रिस, आँट, साहस दिँदैछन् तपाईँलाई। हुन्छ, बन्छ, अब काम बन्छ जस्तो लाग्छ क्या आफूलाई, अब चाहिँ बन्छ, पहिला पहिला बिग्रेको अब बन्छ जस्तो लाग्छ। त्यो लाग्नुले पनि तपाईँलाई एकदमै राम्रो कुराकानी गरेको छ, धेरै राम्रो कुराकानी गरेको छ। अर्को कुराकानी रहन्छ बुध ग्रह। बुध ग्रह चाहिँ यो महिनामा स्थान परिवर्तन गरेर सुरुमा बक्री भएर धनुराशिबाट वृश्चिक राशिमा जान्छन्, फेरि मार्गी भएर यतै धनुराशिमै आउँछन्। भनेको 5 गतेसम्म धनुराशिमा छन्, 6 गतेदेखि वृश्चिक राशिमा ब्याक आउँछन् बक्री भएर, अनि 24 गतेसम्म यहाँ बस्छन् र फेरि 24 गतेदेखि 25 गते लागेपछि फेरि धनुराशिमा जान्छन् र यसरी स्थान परिवर्तन गर्छन्। के कुरा भने 5 गतेसम्म 25 गतेदेखि यो कर्म भन्ने कोठामा बसेर बुध ग्रहले सुखम सुभोग राम्रो राम्रो कुरा मात्रै दिए। फेरि बिचमा 6 गतेदेखि 24 गतेसम्म चाहिँ रोग भयम धननाश, रोगको डर हुने, धनको नाश हुने भनेर बतायो। भनेपछि त सुरुमा र अन्तिममा राम्रो, बिचमा नराम्रो भयो। बुध ग्रहको काम अब बोल्ने, वकालत गर्ने, परामर्श दिने, भेटघाट गर्ने, मौखिक काहीँ कतै केही प्रस्ताव राख्ने कुराहरू छ भने 5 गतेभन्दा अघि 25 गतेभन्दा पछि राख्दा राम्रो। बोल्ने काम, अन्तर्वार्ता गर्ने काम, बोलीसँग रेकर्ड गर्ने काम, जस्तो तपाईँले बोलेर कुनै रेकर्ड गर्नुपर्छ, गीत सङ्गीत रेकर्ड गर्नुपर्छ भने यो गर्नुहोला। नियमित काममा कुरा गरेका छैनौँ हामीले। तपाईँको नियमित वकालत हुन्छ भने त्यो होइन, नियमित अन्तर्वार्ता हुन्छ भने त्यो होइन, नियमित तपाईँ पसलमा बोल्नुपर्छ भने 5 गतेसम्म मात्रै बोल्नु, त्यहाँदेखि चुप लाएर बस्नु भनेको होइन। तपाईँसँग छान्न सक्ने क्षमता छ वा छान्न मिल्छ भने यो बेलामा राख्दा राम्रो। नियमितमा कुनै पनि दोष हुँदैन। यो कुरा फेरि जोड्यौँ हामीले। अर्को कुरा कहाँनिर रहन्छ, वृक्षारोपण गर्नुपर्छ, दलहरू राख्नुपर्छ अथवा नर्सरीसँग जोडिएर कुनै दर्ता सर्ता गर्नुपर्छ। कृषि पेसा व्यवसाय गर्नका लागि तपाईँले काहीँ केही प्रस्ताव राख्नुहुन्छ भने 5 गते भित्रमा 25 गतेदेखि राख्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। कृषिसँग जोडिएका यावत विषयमा यो हो मङ्गलले गर्छ। मासु, पशुपालन, गाईबस्तु वा पशुसँग जोडिएको मङ्गलले गर्छ। तर बुध पनि सकारात्मक भयो भने पशु मात्रै पालेर हुँदैन, घाँस पनि त रोप्नु पर्यो, घाँसले पनि त साथ दिनु पर्यो। घाँसमा विषै विष घाँस भयो भने घाँस त्यति हुर्किएन बढेन भने त्यो पशुले के काम? बुध र मङ्गल ग्रहको काम हो यो पशुपालनसँग जोडिएर। बुध ग्रहले घाँस पातसँग जोडेर कुराकानी गर्छ, पृथ्वीमा फलेका चिजहरूसँग जोडेर। मङ्गल ग्रहले मासु उत्पादनसँग जोडेर अथवा जीव जन्तुसँग जोडेर पशु जस्तो मौरी, कुखुराहरू होइन, ब्रोइलर कुखुरा, अर्को कुखुरा अथवा भेडा बाख्राहरू पाल्न ओर्नका लागि मङ्गल ग्रह सकारात्मक हुनुपर्छ। यसरी कुराकानी हुन्छ कि यी ग्रहहरूले साथ दिनुपर्छ। त्यस भएका कारणले गर्दा कृषिसँग जोडिएका यावत विषयहरूमा तपाईँले प्रस्ताव राख्नुपर्छ, निवेदन राख्नुपर्छ, सुरुवात गर्नुपर्छ, दलहरू राख्नुपर्छ, नर्सरी गर्नुपर्छ। जे सबै कुरामा 5 गतेसम्म राम्रो, 25 गतेदेखि राम्रो, बिचमा नराम्रो छ। अनि अर्को कुरा, यही कुरामा सम्बन्धमा फुपू, सानीमा, ठुलेमा, आमा स्वसमानका व्यक्तित्वहरूसँगको सम्बन्ध, रुपियाँ पैसा, सरसापट, परामर्श, संलग्नता तपाईँले खोज्नुहुन्छ भने 5 गतेसम्म र 25 गतेदेखि खोज्नुभयो भने बढी फलिफापपूर्ण रहन्छ। फेरि बुध ग्रहको स्वामित्व ग्रहण गर्ने कोठा हो 6 को अङ्कको मालिक बुध ग्रह हो। प्रेम प्रसङ्ग, जाया प्रसङ्ग होइन, यौनिकता, यौनिक जीवन होइन, यी कुराकानीमा पनि बुध ग्रहले 5 गतेसम्म बढी मात्रामा राम्रो, 25 गतेदेखि बढी मात्रामा राम्रो गर्दैछ। प्रस्ताव राख्नका लागि, प्रेम प्रस्ताव राख्नका लागि होइन, श्रीमान श्रीमतीको कुनै केही संलग्नता गर्नु पर्यो, मुद्दा मामिला चलेको छ त्यसलाई मिलाउनु पर्यो, होइन प्रस्ताव राख्नु पर्यो भने पनि तपाईँले यो गते विचार गर्नुभयो भने राम्रो हुन्छ। भने अर्को आमाको कोठाको मालिक ग्रह पनि बुध ग्रह हो। आमा सिधै आमासँग जोडेर र घर बनाउनुपर्छ, सवारी साधन किन्नुपर्छ, आमासँग मिलेर केही काम गर्नुपर्छ, प्रस्ताव राख्नुपर्छ भने पनि 5 गतेसम्म 25 गतेदेखि पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ यो स्वामित्व ग्रहणका दृष्टिकोणले। अर्को कुराकानी रहन्छ तपाईँका लागि छालासँग सम्बन्धित उपचार गर्नुपर्छ, चेकअप गर्नुपर्छ भने पनि तपाईँले 5 गतेसम्म र 25 गतेदेखि गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र अब बृहस्पतिको पालो आयो। बृहस्पति यो वर्षभरि नै यहाँ बस्छन्। अचल सम्पत्तिमा धनादि लाभ भनेर धन आदि लाभ हुन्छ भन्ने कुराकानीमा बृहस्पतिले यसो राम्रो भनिसकेपछि बृहस्पतिको काम हुन्छ शिक्षासँग जोडिएको, स्कुल कलेजसँग जोडिएको, स्टेसनरी पसलसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ, पार्टनर राख्न सक्नुहुन्छ, त्यसमा कुनै नयाँ मोडिफाई गर्न सक्नुहुन्छ, ब्रान्चहरू थप्न सक्नुहुन्छ। शिक्षासँग जोडिएका यावत विषयमा व्यावसायिक ढङ्गमा अगाडि बढ्न सक्नुहुन्छ यो वर्षभरि। अर्को महत्त्वपूर्ण कुरा रहन्छ यो वर्षमा तपाईँले यो विद्या भन्ने कोठाको मालिक ग्रह चन्द्रमा हो, चन्द्रमाको मित्र ग्रह हो बृहस्पति। भनेपछि तपाईँले आफूले तालिम लिनुपर्छ, आफूले कुनै पढ्नुपर्छ, ब्याक पेपर रहेको छ कटाउनुपर्छ, गर्व राख्नुपर्छ भने पनि चन्द्रमाको मित्र ग्रह बृहस्पति भएका कारणले गर्दा पनि तपाईँलाई गर्वहरू राख्नका लागि, तालिम लिनका लागि, शिक्षामा पढाउनका लागि, पढ्नका लागि, ब्याक पेपरहरू क्लियर गर्नका लागि पनि यो वर्षभरि नै तपाईँका लागि राम्रो रहेको छ। बृहस्पतिले राम्रो भनेको छ। फेरि स्वामित्वका दृष्टिकोणले बृहस्पति ग्रहको कोठा हो 9 को अङ्कको कोठा। यो पेसा परिवर्तन गर्नुपर्छ भने पनि यो वर्षमा सोच्न सक्नुहुन्छ, होइन? बुवासँग सफलता लिनुपर्छ, बुवासँग सरसल्लाह लिनुपर्छ भने पनि यो कोठाको मालिक ग्रह पनि बृहस्पति सकारात्मक रहेका कारणले गर्दा यी काममा पनि सकारात्मक रह्यो। अर्को 12 को अङ्क हो। 12 को अङ्क भनेको लग्नको मालिक। शरीर फुल बडी चेकअप गर्नुपर्छ, शरीरको चेकअप गर्नुपर्छ, होइन? अथवा केही कसो केही गर्नुपर्छ भने अलिकति राम्रो सुन्दरता देखाउनका लागि अनुहारमा केही प्लास्टिक सर्जरीहरू गर्नु पर्ला, केही हुन्छ नि अनुहारमा अलिकति ठुलो काम केही गर्नुपर्ने भयो भने पनि यो वर्षमा तपाईँलाई राम्रो हुन्छ। बृहस्पति ग्रहले सकारात्मक भएका कारणले गर्दा लग्न तपाईँको आफ्नो राशिको स्वामी ग्रह नै सकारात्मक रहेपछि यस्तो हुन्छ। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ शुक्र ग्रह। यो महिनामा तपाईँका लागि शुक्र ग्रह चाहिँ 8 गतेसम्म अष्टम स्थानमा बसेर विपत्ति धनक्षय भन्दैछन्। विपत्ति हुन्छ अरे, धन क्षति हुन्छ अरे। अनि 9 गतेदेखि चाहिँ फेरि यो शुक्र ग्रह सरेर गएर भाग्य भन्ने कोठामा गएर सुखम लाभ, सुख पनि हुने लाभ पनि हुने भनेपछि शुक्र ग्रहको काम विलासिताको काम, लत्ता कपडाको काम, लग्जरियस आइटम, कुनै पनि तरल पदार्थको काम, स्त्री प्राधान्य काम, पेसा व्यवसाय जागिर जे जे हुन्छ नि यी कुरामा 8 गतेसम्म अलिकति सावधान हुनुहोला। फेरि कुराकानी जोडियो यहाँनिर गर्भ राख्ने कुरासँग जोडेर शुक्र ग्रहको काम हुन्छ। शुक्र, शुक्राणु, शुक्रकीट भन्छ। 8 गतेभन्दा पछाडि पारेर गर्भ राख्नुभयो भने राम्रो हुन्छ। सुखम लाभ, जन्मने सन्तान सन्तति विशेष जन्मन्छन् भन्ने कुरा यसले पनि कुराकानी गरौँ। अझै फेरि 25 गतेभन्दा पछाडि भयो भने जाया प्रसङ्ग, श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग जोडेर गर्ने कामहरू 25 गतेभन्दा पछाडि चाहिँ राम्रो हुन्छ भनेर यसले पनि अलिकति इङ्गित गरेका कारणले गर्दा विशेष राम्रो चाहिँ 25 गतेभन्दा पछाडि पार्दा चाहिँ बढी मात्रामा राम्रो हुँदो रहेछ। कहिलेकाहीँ फेरि समस्या के परिदिन्छ भने गर्भको कुराकानीमा जस्तो महिनावारीको जोडी जोडी दिन छैटौँ, आठौँ, दसौँ, बाह्रौँ, चौधौँ छोरा जन्मन्छ अरे गर्भ रह्यो भने, होइन, बिजोडी बिजोडी दिन सातौँ, नवौँ, एघारौँ, तेह्रौँ, पन्ध्रौँमा गर्भ रह्यो भने छोरी जन्मिन्छ अरे। फेरि कुराकानी रहन्छ 5 दिन, 6 दिन, 7 दिन भयो भने गर्भ रहन सक्ने सम्भावना बढी तर कम सल, तर दसौँ, बाह्रौँ, चौधौँमा गर्भ रहन सक्ने सम्भावना कम, तर गर्भ रहँदाखेरि विशिष्ट सन्तान जन्मन्छ भन्छ। यसो भएका कारणले गर्दा त्यो पनि विचार गरेर, यो गते पनि विचार गरेर गर्भ राख्नुभयो भने विशेष राम्रो हुन्छ। धृतराष्ट्र, विदुर, पाण्डुको गर्भ राख्ने क्रममा यी कुराहरू विचार गरिएका छन्। यी कसरी चाहिँ गर्भ राम्रो हुन्छ हुँदैन भनेर त्यहाँ बताइएको छ र त्यहाँ कस्तो भयो र कसरी जन्मिए, कसरी ती जीवनमा महाभारतका ती पात्रहरू त्यस्ता भए भन्ने कुरा त्यहाँ बताइएको छ। यो हामीले छोटोमा कुराकानी राख्यौँ। शुक्र ग्रहको काम हो शुक्र, शुक्राणु, शुक्रकीट भन्ने अर्थमा गर्भ, गर्भाशय जन्माउने, नेक्स्ट जेनेरेसन, थर्ड जेनेरेसन भन्ने कुरामा शारीरिक मानसिक अवस्थामा राम्रो हुनका लागि कस्तो अवस्थामा गर्भ राख्दाखेरि बढी मात्रामा राम्रो हुन्छ, यहाँनिर कुराकानी गरिएको छ। र सँगसँगै अर्को कुराकानी रहन्छ, शुक्र ग्रहले चाहिँ लत्ता कपडा, तपाईँ पुरुष हुनुहुन्छ भने महिलासँग मिलेर गर्ने काम, महिला हुनुहुन्छ भने पुरुषसँग मिलेर गर्ने काम पनि शुक्र ग्रहले दिन्छ। 8 गतेभन्दा पछाडि पारेर त्यस्ता किसिमका काम कारवाही व्यापार व्यवसायमा संलग्नता देखाउन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ र सुखको अनुभूति दिलाउँछ। 8 गतेसम्म खोइ भएन, पुगेन, भए हुँदै हुँदैन, खोइ कति गर्न खोज्यो हुँदैन मात्रै भनेर गनगनाएर बस्यो। 9 गतेदेखि हुन्छ कि क्या हो, राम्रो हुन्छ कि क्या हो, अब त केही होला जस्तो छ, प्रगति होला जस्तो छ, काम बन्ला जस्तो छ लाग्छ मनमा, होइन? अगाडि हुँदैन जस्तो लाग्थ्यो, अहिले हुन्छ जस्तो लाग्छ। काम हुन्छ कि हुँदैन अर्कै कुरा हो। काम हुनका लागि त उसको पनि राशि मिल्नु पर्यो, तपाईँको पनि राशि मिल्नु पर्यो, उसको पनि राम्रो तपाईँको पनि राम्रो हुनु पर्यो, अनि नै काम बन्छ। तर मनमा लाग्ने कुरा चाहिँ आनन्द अनुभूति चाहिँ गराउँछ शुक्र ग्रहले। अर्को कुराकानी रहन्छ, शुक्र ग्रह चाहिँ मूलत समयका आधारमा गर्भ राख्नका लागि पनि र शुक्र ग्रहको प्रयास गर्नलाई चाहिँ बेलुका साँझमा गुड फ्राइडे भन्छौँ नि, बिहानै गुड फ्राइडे हुँदैन, मध्य दिनमा गुड फ्राइडे हुँदैन, साँझमा गुड फ्राइडे हुन्छ। गुड फ्राइडे मनाउँदाखेरि साँझमा मनाइन्छ भने प्रस्ताव राख्नु पर्यो, शुक्र ग्रहको कसैसँग कुराकानी राख्नु पर्यो भने पनि साँझ साँझ पार्नुभयो भने राम्रो हुन्छ। सूर्य अस्तदेखि मध्यरातभन्दा अगाडिको समयमा, त्यसो भएका कारणले गर्दा त्यही समयमा चाहिँ गर्भ राख्नु विशेष राम्रो मान्छ। अरू समयमा गर्भ राख्नु राम्रो मान्दैन। शुक्रको काम चाहिँ अरू समयमा राम्रो मान्दैन, उज्यालो हुने बेलामा राम्रो मान्दैन, मध्य दिनमा राम्रो मान्दैन, होइन, मध्यरातभन्दा पछाडि पनि राम्रो मान्दैन। साँझको बेलामा गर्भ राख्नु विशेष राम्रो मान्छ। हामीले यो कुरामा विशेष अध्ययन गर्दैछौँ र यसको कुराहरू अलिअलि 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 राख्दैछौँ। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, शुक्र ग्रहसँग जोडिएर राम्रो भएपछि, बुध ग्रहसँग जोडिएर राम्रो भएपछि सेयर बजारमा राम्रो हुन्छ। सेयर बजारको च्याप्टर हाम्रो छुट्टै आउँदैछ, हामी केही बेरमा कुराकानीमा जोडिन्छौँ। सेयर बजारमा तपाईँलाई यो महिनामा कसो न कसो राम्रो भएको महसुस गर्न पाउनुहुन्छ। अर्को कुरा रहेको छ शनि ग्रह। शनि ग्रह चाहिँ 11 को अङ्कमा आफ्नै घरमा है यो महिनामा बसेका छन् भनेको यो कोठा छ। शनि ग्रह चाहिँ 11 को अङ्कमा गएको माघ महिनाको 27 गतेदेखि यहीँ बसेका छन् स्वगृही भएर। क्लेशो अनर्थ तपाईँका लागि दिने अवस्था चाहिँ यो रहेको छ। क्लेशो अनर्थ, यो वर्षमा तपाईँले के के कुरामा क्लेश हुनसक्छ, क्लेश झगडा हुनसक्छ र अनर्थ हुनसक्छ। के के कुरा भन्दा विदेशको यात्रा गर्ने क्रममा क्लेश झगडा हुनसक्छ, खर्चको व्यवस्थापनमा एकदम क्लेश हुनसक्छ, कहाँ गएर खर्च गर्यो भनेर बुढा र बुढी झगडा पर्न सक्छ, होइन, कसले खर्च गर्यो कसले खर्च गर्यो, खोइ कहाँ गयो कहाँ गयो भन्ने खर्चको कुरामा झगडा पर्न सक्छ। व्यसन, जे पाते खाने हो बुढा बुढी, होइन, यस्तो खानेकुरा खानु हुँदैन, राम्रो हुँदैन भनेर भन्नुपर्ने स्थिति आउँछ अरे। क्लेश हुनसक्छ अरे, झगडा हुनसक्छ अरे, होइन, जहिले जङ्क फुड मात्रै ल्याएको छ क्या हो कसो हुन्छ नि, यस्ता कुरामा क्लेश हुन्छ, झगडा हुन्छ, दण्ड जरिमाना पर्न सक्छ भन्छ। गोप्य कुराहरू खुल्न सक्छ। तपाईँले गोप्य राख्न खोज्नुभएको कति कति महिनादेखि ल अब भिडियो त सार्वजनिक भएछ अरे, अनि पुरा हङ्गामा भएछ अरे, भाइरल भएछ अरे भन्छ नि बेला बेलामा, होइन। त्यस्तो लुकाएर राखेका चिजहरू पनि, गोप्य चिजहरू पनि बाहिर बजारमा आउन सक्छन् अरे, यो कुरा विचार गर्नुहोला। मान अपमान हुनसक्छ। अब त्यस्तो गोप्य गोप्य चिजहरू बाहिर निस्केपछि अपमान हुन्छ। पिता सहज भनेको काका बुवा, बडीबा, बुवाको दाजु दिदी, बडीबा बडेमा र आमाको भिनाजुहरू चाहिँ ठुलाबा, यसरी भनिन्छ। यहाँनिर चाहिँ पिता सहज भनेको बुवाका दाजु भाइ दिदी बहिनीसँग जोडेर कुराहरूमा पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो समय छ, अप्ठ्यारो अप्ठ्यारो कुरा गर्छन्। पहिला पैसा सैसा ल्याउनु भएको छ भने क्या हो दिँदैनस्, लङ्गट हुन्छस् भनेर गाली गर्न थाल्छन्। यसले अपमान दिलाउन सक्छ, आत्मसम्मानमा हानि हुन सक्छ। बेलैमा विचार गर्नुहोला। यो शनि ग्रहले यहाँ बसेर नकारात्मक बनाएको छ, यो वर्षभरि नै त्यो कुरा विचार गरिरहँदा राम्रो हुन्छ तपाईँले, है। अर्को कुरा रहन्छ, शनि ग्रहले धातुसँग जोडिएको फलाम, सुन, चाँदी, तामा, पित्तल कुनै पनि पञ्चधातु वा अन्य धातुमा तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने टिक्ने मात्रै प्रयास गर्नुहोला। छलाङ मार्छु भनेर लगानी गर्न थाल्नुभयो भने कुराकानी बिग्रिन्छ। हामीले बेला बेलामा भन्ने गरेका छौँ। धातुमा फलाम, ल ठिक छ, फलामको काम तपाईँले गर्दाखेरि खलासी भन्छौँ नि हामी, सहचालक, गाडीको फलामकै काम गर्ने हो।
त्यहाँ काम गर्ने त्यो कन्डक्टर पनि फलामकै काम गर्ने हो, ड्राइभर पनि फलामकै काम गर्ने हो, त्यो गाडीको मालिक पनि फलामकै काम गर्ने हो, गाडी उत्पादन गर्ने कम्पनीहरू पनि फलामकै काम गर्ने हुन्। तपाईँको आफ्नो गच्छ, तपाईँको आफ्नो क्षमताका आधारमा फलामका काममा नहौसिनु होला, यो महिनामा नहौसिनु होला। धेरै गर्न भनेर एकदम ए म अब गाडी लाइनमा काम गर्नु पर्यो भनेर जानुभयो भने वा धातु, फलाम, हार्डवेयर पसल, बिजुलीको पसल, इलेक्ट्रोनिक पसलमा अथवा कम्प्युटरको पसल वा यस्ता चिजहरू हुन्छ नि, इक्विपमेन्टहरूको पसलमा लगानी गर्न थाल्नुभयो यो वर्ष भने जानेवाला छ, चिप्लिनेवाला छ, भएको पनि चिप्लिनेवाला छ। यो कुरा विचार गर्नुहोला। अर्को अर्को वर्ष आउँछ मिलेर गर्ने, अथवा अर्को अर्को राशिलाई राम्रो छ भने त्यतापट्टि गर्नुपर्छ भने श्रीमान श्रीमती छोरा छोरी कसको नाममा राम्रो फाप्छ त्यहाँबाट सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी रह्यो भने राहु ग्रह यो वर्षभरि नै अस्ति भर्खरै असोज महिनाबाट नै 12 को अङ्कमा भनेको तपाईँकै राशिमा आएर बसेका छन्। हानिस कष्ट भय भन्दैछ, हानि हुन्छ अरे, कष्ट हुन्छ अरे, डर लाग्छ अरे राहु र ग्रहले गर्दा रात्रिकालीन समयमा यस्तो हुन सक्छ भनेर बताउँछ भने केतु ग्रह बसेको छ सप्तम स्थानमा, यो कन्या राशिमा सुखम वित्तलाभ भन्छ। अब केतु ग्रहले चाहिँ सन्ध्या बेला हुन्छ नि, ठिक्क साँझमा बेलुका बेलुका परेपछि श्रीमानलाई, श्रीमतीलाई, प्रेमीलाई, प्रेमिकालाई पैसोको बारेमा, लगानीका बारेमा प्रस्ताव राख्ने। ल अब यसो गरौँ, मलाई पैसा देऊ, म यस्तो बिजनेस गर्छु, म तिमीलाई पैसा दिन्छु, तिमी यस्तो बिजनेस गर, राम्रो गर भनेर प्रस्ताव राख्न सक्नुहुन्छ तपाईँले। प्रेमी, प्रेमिका, श्रीमान, श्रीमतीलाई ठ्याक्क साँझमा पारेर सुखम हुन्छ अरे, वित्तलाभ, रुपियाँ पैसाको लाभ हुन्छ अरे। यो केतु ग्रहले यसरी बताएको छ अनुसन्धानमा। ल बुढी पैसा भेला गरौँ, अब हामी यस्तो खालको अनुसन्धान गरौँ, कुनै अनुसन्धान गर्न सक्नुहुन्छ तपाईँले। गच्छ छ भने अन्तरिक्षको अनुसन्धान पनि गर्न सक्नुहुन्छ, गच्छको कुराकानी हुन्छ, आफ्नो आफ्नो गच्छतासँग जोडेर हुन्छ। यो केतु ग्रहले यसरी तपाईँलाई अब यो गएको असोज महिनादेखि अनुसन्धानमा श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग मिलेर काम गर्नु भनेर बताउँदैछ, राम्रो हुन्छ भनेर बताएको हो। अब हामी कुराकानी राख्छौँ यो पौष महिनामा मीन राशिका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूबाट। राम्रा गतेहरू 1, 4, 5, 6, 8, 15, 16, 17, 18, 19, 25, 26, 27 यी गतेहरू हुन् भने नराम्रा गतेहरू यो महिनामा 2, 3, 11, 20, 21, 23, 24 यी गते पर्छन्। र राम्रा गते र नराम्रा गते छुट्याउने क्रममा हामीले कुन विधि अपनाएका छौँ भने तपाईँको राशिका लागि चन्द्रमाको गोचरी अवस्थाले राम्रा भनेका दिनलाई राम्रो गते, नराम्रा भनेका दिनलाई नराम्रो गते पहिलो प्राथमिकता। अब राम्रोमा अझै धेरै राम्रो बनाउने अन्य ग्रहहरू, मित्र ग्रहहरूको बार, मित्र ग्रहहरूको राम्रो गोचरी अवस्था भएकालाई विशेष राम्रो र शत्रु ग्रहको घात बार, घात नक्षत्र वा घात परेको ग्रह चाहिँ बलवान रहेको वा खराब रहेको अवस्थालाई विशेष नराम्रो हामीले छुट्याउँछौँ। त्यसो भएका कारणले गर्दा विशेष राम्रा गतेहरू चाहिँ 1, 5, 8, 15, 19 र 26 यी गते पर्छन् भने यी गतेमा पारेर तपाईँले विशेष काम, नयाँ काम, ठुलो काम, लगानी गर्ने काम गर्नुभयो, लामो यात्रा गर्ने काम गर्नुभयो भने जीवनमै सम्झन योग्य राम्रो हुन्छ। 20 वर्षपछि, 30 वर्षपछि पनि ओहो त्यो दिन त यस्तो राम्रो थियो, मैले यस्तो विशेष काम गरेँ, यस्तो भयो भन्ने सम्झन सक्नुहुन्छ भने फेरि विशेष नराम्रो गते पर्छ 21 गते। ठुलो दुर्घटनामा पर्न सक्ने, ठुलो क्षति हुन सक्ने, ठुलो अपमानित हुनुपर्ने, ठुलो चिजहरू सामानहरू हराउने, चोरी हुने, डकैती हुने अवस्था रहन्छ। 21 गते विशेष सावधानी अपनाउनु होला। ए भगवान राम्रो होस् है भनेर पूजा पाठ मन्त्र गर्न सक्नुहुन्छ तपाईँले। अनि समग्रतामा यो महिनामा तपाईँका लागि 75% राम्रो रहेको छ। मात्रै 25% साथीहरूका लागि तपाईँको जन्ममितिका आधारमा विशेष खराब काम गर्नुभएको छ भने भन्दै भन्दैन, वा अत्यन्त हुँदै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने पनि हुँदै हुँदैन। तर समग्रतामा 75% साथीहरू वा 60 करोड साथीहरू हुनुहुन्छ मीन राशिका साथीहरू। संसारमा 7 अर्ब जति जनसङ्ख्या मेष वृष गरेर 60 करोड जति एउटा राशिमा हुन्छ र 60 करोड साथी मध्येमा 75% वा 45 करोड साथीहरूको प्रगति उन्नति हुन्छ। 15 करोड जति साथीको प्रगति उन्नतिमा बाधा व्यवधान हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
यो महिनामा जन्मकालिक विशिष्टताको नकारात्मक अवस्थाका आधारमा नराम्रो हुन सक्छ। अर्को कुरा रहन्छ, यो महिनामा तपाईँले चिट्ठा काट्नुहुन्छ भने राम्रो रहोस् भन्नका लागि, चिट्ठामा परोस् भन्नका लागि 1, 2, 5 यी अङ्कहरू राम्रा अङ्कहरू हुन्। चिट्ठाको कुरा अर्कै कुरा हो, गतेको कुरा अर्कै कुरा हो, नझुक्किनु होला यो कुरामा। चिट्ठा भनेको तपाईँले आज भोलि पर्सि यो महिनाभरि जतिखेरै प्रयोग गर्न सक्नुहुन्छ, बिहान दिउँसो बेलुका जतिखेरै प्रयोग गर्न सक्नुहुन्छ, तर यो महिनामा मात्र यसको लागू हुन्छ भने गते भन्ने कुरा चाहिँ त्यो गते आयो गयो सक्यो, तर त्यसले पार्ने प्रभाव चाहिँ जीवनभर प्रभाव पार्न सक्छ, यो कुरा विचार गर्नुहोला। अर्को शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यस्तो ठुलो के के नराम्रो नराम्रो हुँदैन। राम्रो अङ्क दोहोरिएर आउनु, तेहोरिएर आउनु बढी मात्रामा राम्रो, नराम्रो अङ्क दोहोरिएर आउनु, तेहोरिएर आउनु बढी मात्रामा नराम्रो। यसो भएका कारणले गर्दा तपाईँका लागि यो महिनामा नराम्रा अङ्कहरू रहेका छन् 7, 8, 9। फेरि राम्रो अङ्कलाई अझ बढी जगाउन सक्नुहुन्छ तपाईँले, धेरै राम्रो बनाउन सक्नुहुन्छ। के गरेर? दान गरेर, सेवा गरेर, बिरुवामा पानी लगाएर, गरिब दुखीलाई खानेकुरा खान दिएर अझ राम्रो बनाउन सक्नुहुन्छ। अनि काहीँ अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने तपाईँले रातो र पहेँलो रङको बढी मात्रामा प्रयोग गर्नुभयो भने विशेष राम्रो रहन्छ भने निलो रङको प्रयोग अत्यन्त कम गर्नुहोला। आइतबार बिहिबार तपाईँले सेयर किन्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ भने शनिबारको दिनमा सेयर नकिन्नुहोला। फेरि भन्नुहुन्छ साथीहरूले होइन शनिबार, हामीले बताउने राशिफल संसारभरका साथीहरूका लागि हो है, शनिबार सेयर नकिन्नुहोला, फसिन्छ। अनि यो महिनामा सेयर किनेको सेयर चाहिँ आइतबार किनेको सेयर चाहिँ एक महिना जति राखेर लाभ नाफा खाएर बेच्नुहोला। बिहिबार किनेको सेयर चाहिँ एक वर्ष जति राख्नुभयो भने तपाईँलाई लाभांशहरू बढी मात्रामा आउँछन्, यो कुरा विचार गर्नुहोला। आइतबार किन्ने सेयरहरू सरकारी स्वामित्वका सेयरहरू किन्नुहोला। बिहिबार किन्ने सेयरहरू प्राइभेट सेक्टरका सेयरहरू किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अर्को कुराकानी रहन्छ यहाँनिर, सञ्चार क्षेत्रको सेयर पनि किन्न सक्नुहुन्छ, तर 5 गते भित्रमा सेयर किन्नुभयो भने सञ्चार क्षेत्रको सेयर किन्नुहोला सरकारी स्वामित्वको। 25 गतेभन्दा पछाडि हो भने सञ्चार क्षेत्रको सेयर किन्नुहोला सरकारी स्वामित्वको, किनभने बुध ग्रहले 5 गतेसम्म 25 गतेदेखि सुखम सुभोग भन्दैछ। यसो भएका कारणले गर्दा अब स्वास्थ्यका दृष्टिकोणले यो महिनामा सानोतिनो समस्या हुन्छ, खासै ठुलो समस्या हुँदैन। खानापछि, बिहानको खानापछि थोरै दही तक्रम भन्ने हुन्छ, 3 भाग दही 1 भाग पानी जस्तो मिसाएर खाने गर्नु भने पाचन प्रक्रिया दर हुन्छ। वैद्यस्य किम प्रयोजनम भन्छ शास्त्रले है, वैद्यको के काम, तपाईँ स्वस्थ रहनुहुन्छ भन्छ। र मूलतः बुवा स्वसमानका बुवा व्यक्तित्वहरूसँगबाट तपाईँले साथ सहयोग समर्थन परामर्श लिनुभयो भने राम्रो हुन्छ भने प्रेम र दाम्पत्य जीवनमा मध्यम मध्यम अवस्था रहेको छ। कसैले भाँजो हाल्न सक्छ, आफ्नो सम्बन्ध ठिकै हुन्छ, अर्को कुनैले उचालिदिन्छ, जुरुक्क उचालिदिन्छ, त्यसले कुरा बिगार्छ कि भनेर आफू सावधान हुनुहोला। यात्रा गर्ने क्रममा स्वास्थ्यका नाममा पनि यात्रा हुन्छ, वैदेशिक यात्रा, लामो यात्रा पनि हुन्छ। हनुमानलाई सम्झिँदै गर्नुहोला, हनुमान चालिसा पढ्दै गर्नुहोला, हे भगवान राम्रो होस् भनेर मन्त्रहरू श्रवण गर्ने ओर्ने गर्नुभयो भने राम्रो हुन्छ भने शिक्षामा फेरि विशेष नै राम्रो छ। आफ्नो शिक्षा होस्, शिक्षाको लगानी होस्, होइन शिक्षामा ब्याक पेपर होस्, जे होस्, समग्रतामा सबै किसिमको शिक्षामा, सबै विषयको शिक्षामा राम्रो हुन्छ भने सँगसँगै अर्को कुरा रहन्छ, अलिकति सावधान हुनुपर्ने कुरा चाहिँ यौनिकताका आधारमा सावधान हुनु है, कुरा बिग्रिन सक्छ है। ला त्यो त सल्केछ नि त्यता, हे तेरो खत्तमै रहेछ नि, लङ्गटै भएछ नि भनेर अघि गोप्य कुरा पनि आउन सक्छ भनेको छ। त्यो कुरामा एकदम सावधान हुनु होला, यौनिकतामा जोगाउने कोसिस गर्नुहोला, बदनाम हुन सक्छ। अर्को उपाय, हे भगवान् नराम्रो नहोस्, खराब नहोस् भनेर गरिब दुखीलाई केही न केही खुवाउने गर्नुहोला, दिने गर्नुहोला, कपडा सपडा दिने गर्नुहोला, जाडो महिना छ यसो दिने गर्नुभयो भने त्यो बाहिर फ्ल्यास हुँदैन, नभए बाहिर गएर तपाईँलाई फेरि बदनाम बनाइदिन सक्छन्, यो कुरा विचार गर्नुहोला। भाग्य चम्काउनका लागि राहु काल विचार गर्नुहोला, कुन समय राहु काल हो, कुन समयमा जोगिनुपर्छ त्यो कुरा विचार गर्नु भने तपाईँको राम्रो हुन्छ भने यो महिनामा सूर्यको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्र पढ्नुभयो भने धेरै मान्छेले विश्वास गर्छन्, धेरै मान्छेले तपाईँलाई काम दिन्छन्, जिम्मा दिन्छन्, तपाईँले काम समयमा दिन सक्नुहुन्छ, पुर्याउन सक्नुहुन्छ अनि राम्रो हुन्छ, हाई हाई हुन्छ, राम्रो सम्बन्ध बन्छ। किनभने सूर्य ग्रहले तपाईँको मीन राशिका लागि कर्म भन्ने कोठामा सूर्य ग्रह बसेर सौख्यम कर्म सिद्धि भन्ने आधारमा सूर्य ग्रहको मन्त्र पढ्नुभयो भने यो महिनामा तपाईँको राम्रो हुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ।
यो तरिकाले राशिफल प्रस्तुत गरेको तपाईलाई कस्तो लागेको छ? राम्रो लागेको छ भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला र हामीलाई कुनै कमेन्ट लेख्न सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। पूर्वीय दर्शन, ज्योतिषशास्त्र, वास्तुशास्त्र कुनै पनि विषयमा तपाईले जिज्ञासा राख्नुभयो भने हामी आधिकारिक प्रामाणिक उत्तर दिने प्रयास गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईले संसारको कुन स्थानबाट तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ कृपया लेखिदिनु होला। हामी आगामी दिनमा तपाईँको स्थानमा आउँदाखेरि तपाईँलाई खबर गर्न सक्छौँ। हामीलाई भाइबरमा, वाट्सएपमा सम्पर्कमा रहनुभयो भने हामी विभिन्न समयमा विभिन्न स्थानमा गइरहेका हुन्छौँ, होइन? अब आगामी दिनमा हामी माघ महिनामा पश्चिमको महाकाली आउँदैछौँ र फेरि हामी फागुन महिनामा सोलुखुम्बु जिल्लामा आउँदैछौँ र आगामी हामी असार महिना, जेठ महिनामा फेरि पाँचथर, झापा अनि मोरङ आउँदैछौँ। यसरी आगामी दिनका हाम्रा योजनाहरू भइरहेका हुन्छन्। तपाईँको स्थानमा तपाईँ हामीलाई भेट्न चाहनुहुन्छ भने हामीलाई भाइबरमा, वाट्सएपमा सम्पर्क गर्दै गर्नुहोला। हाम्रो योजना, हाम्रो यो यो दिनमा, यो यो महिनामा हामी यहाँ यहाँ छौँ है भनेर सूचना गर्छौँ। माघ महिनाको सुरुमा हामी पोखरामा रहन्छौँ, अनि बुटवलमा रहन्छौँ, अनि पश्चिमतिर बाँकेतिर जान्छौँ, अनि महाकाली पुग्छौँ। माघ महिनामै एक महिनाभरि हामी पश्चिमको यात्रामा रहन्छौँ। हामीले यो सूचना अहिले नै उद्घोष गऱ्यौँ। हामीसँग त्यो भेगमा तपाईँका परिवारका सदस्यहरूसँग भेट गराउनुहुन्छ भने पनि सम्पर्क गराउँदा हुन्छ। हाम्रो सबै कुरा भाइबरमा, वाट्सएपमा नै सम्पर्क गरेर पालोहरू लिन ओर्न, बस्न ओर्न यो दिनमा यहाँ भेट्न सक्नुहुन्छ भनेर त्यहीबाट सबै कुरा बुझ्न सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।